मात्र जिन्दगीको पाठ भइदियो, माया रूपी संसारको टाठ भइदियो, निर्मल अनि निश्चल प्रेम चाहन्थे म, चोखो पिरतीको उराठ भइदियो। हेलो नमस्कार। आज चाहिँ हामी नयाँ वर्षको उपलक्ष्यमा घुम्न निस्किसकेका छौँ। अहिले हामी चैनपुरको जिरो पोइन्टमा छौँ। अब जिरो पोइन्टबाट यहाँ तेलसेल लगाएर निस्किनेछौँ। हामीले तेल पनि लगाइसक्यौँ। अब भने हामी जिरो पोइन्टबाट दायाँतर्फ मोडिँदै लाग्नेछौँ। आज हामी चाहिँ घुम्नको लागि तिनजुरे जान्छौँ। अनि तिनजुरेबाट भएछ भने त्यतैबाट गुफासम्म जाने हाम्रो आजको प्लान छ। अब हेरौँ कहाँसम्म सक्सेस हुँदो रहेछ। अहिले हामी खोलामा पुगिसकेको छौँ, जुन पिल्लो खोलामा। अब यहाँबाट पारी तरिसकेपछि दुईवटा बाटो छ, एउटा माथिको बाटो अनि अर्को भनेको यता मुडेको बाटो। हामी माथिको बाटो नगइकन मुडेको बाटो जान्छौँ। माथिको बाटोबाट पनि घुम्न जाँदा त हुन्छ, तर त्यो बाटो अलिक अप्ठ्यारो छ अरे, त्यही भएर हामी यता मुडेपट्टिबाटै जान्छौँ। यहीँबाट दुईवटा बाटो छ, जुन यो देब्रे साइडको माथिको बाटो हो भने दायाँ साइडको चाहिँ मुडे जाने बाटो हो। हामी दाहिने साइडबाटै लागिसकेको छौँ। अब भने हामी मुडे बजार पुग्न आँटिसकेका छौँ। हामी मुडे बजार प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ मुडे बजार। यस मुडे बजारमा चाहिँ लाली गुराँसको फुलको प्रतीक पनि राखिएको छ। अब हामी यहाँ खानाहरू खाएर अनि त्यस पछाडि भनेको हामी अघि बढ्नेछौँ। यो मुडे बजार देख्न सक्नुहुन्छ। अब भने हामी अघि बढ्न आँटेको छौँ। अघि बढ्न लाग्दाखेरि यहाँनिर चैनपुरकै एकजना दाइ पनि भेटिनु भएको छ।
आउनु पऱ्यो भ्लगमा चाहिँ आउनु पऱ्यो है हाम्रो छोपडा अब कतै
हजुर, ल ल
के गर्ने
कतिखेर आइपुग्यो?
भर्खर उभै होइन।
हजुर,
ल ल ल आउँछ।
ल। विनोद दाईसँग अब हामी माथि तिनजुरेतिरै भेट्ने भन्दै त्यहाँबाट छुटेर हामी अघि बढिसकेका छौँ। हामी चाहिँ ग्रुपमा 6 जना छौँ, जसमा सुनिल दाईसँग हाम्रो रामकुमार भाइ अनि अगाडिको बाइकमा भनेको सुरज दाईसँग अनिस छ।
अब भने हामी टुटे देउरालीमा पुगेको छौँ। टुटे देउरालीबाट देब्रे साइडतिर मोडेर उँभो जानुपर्छ, जसमा तिनजुरे जानको लागि चाहिँ। अहिले हामी तिनजुरे भीममा रहेको आरआर पार्कभन्दा केही मासतिर छौँ। अब भने अलिअलि गुराँसहरूको बोटसहित फुल पनि देख्न थालिसकेका छौँ। माथितिर चाहिँ निकै फुलहरू छ होला भन्ने हामीले आशा पनि राखेका छौँ। यसपालि धेरै फुल पनि फुलेको हुनसक्छ। नयाँ वर्षमा घुम्न आउनेहरूको निकै चलपलहरू पनि हामी देख्न सक्छौँ। अब भने हामी तिनजुरेको डाँडामा नै पुगिसकेका छौँ, जुन मन्दिरभन्दा मासतिर पाथिभराको शाखा रहेको मन्दिर पनि रहेको छ। यहाँ घुम्न आउने मानिसहरूको चलपल एकदमै धेरै छ।
अनि फुल पनि एकदमै मजाले फुलेको रहेछ यहाँ माथि डाँडातिर चाहिँ। जति धेरै माथितिर गयो त्यति धेरै फुलहरू फुलेको रहेछ, अलिक तल तल चाहिँ फुलेको रहेनछ। अहिले हामी तिनजुरे क्षेत्रमै घुम्दैछौँ। अब केही बेर घुमेर हामी गुफातर्फ जाने भन्ने प्लान चाहिँ छ। अब हेरौँ, समयले त्यति साथ दिइरहेको छैन, पानी पर्ला जस्तो निकै धुमिरहेको छ, घाम खासै लागेको छैन, एकदमै चिसो रहेको छ डाँडामा, एकदमै चिसो रहेछ आज। मान्छेहरूको चलपल एकदमै धेरै छ, धेरै छ मान्छेहरू आज घुम्न आउनु हुने, एकदम रमाइलो छ। कोही कोही भक्तजनहरू एकदमै नाचेर रमाइलो पनि गरिराख्नु भएको रहेछ यहाँतिर, एकदम रमाइलो छ। सबैजना फोटोहरू खिच्ने अनि नाच्ने, टिकटक बनाउने क्रमहरू पनि एकदम जारी छ यहाँतिर। फुलहरू एकदमै राम्रो मजाले फुलेको देख्न सक्छौँ हामी। क्यामेरा चाहिँ त्यति राम्रो दिइरहेको छैन आज, धुम्म छ नि त मौसम, एकदम तुवालो लागे जस्तो भइरहेको छ अनि घाम लागेको छैन। पानी पर्छ पर्छ जस्तो छ नयाँ वर्षको दिन आज, तर पर्दैन होला। मौसम धुम्म भएकोले गर्दाखेरि हामी अब गुफा नजाने, यहीँबाट फर्किने भन्ने कुरा भएको छ। यहीँबाट फर्केर अब हामी चोम्लुङ पार्क जानेछौँ अनि चोम्लुङ पार्क गएर चाहिँ त्यस पछाडि हामी फर्किन्छौँ। अब हामी चोम्लुङ पार्कतर्फ जाँदैछौँ है त।
अहिले हामी बसन्तपुर बजारमा पुगेको छौँ। बसन्तपुर बजारमा एकदमै भिड रहेछ, कति धेरै मान्छेहरू हुनुहुँदो रहेछ यहाँ। बजार एकदमै धेरै प्याक रहेको छ। थाहा छ, बसन्तपुर बजारमा पनि लालीगुराँसको प्रतीक राखिएको रहेछ। यहाँबाट चोम्लुङ पार्क अब धेरै टाढा छैन, नजिकै छ, 5 मिनट जतिमा पुगिहालिन्छ, नजिकै छ।
दिपक।
अहिले हामी चोम्लुङ पार्कमा छौँ। हाम्रो पुरानो साथीलाई भेट भयो है। मेरो भ्लगमा के भन्न चाहनुहुन्छ?
दिपक होइन, कति समयपछि चोलुङ पार्कमा भेट भयो, त्यो क्याम्पस गरेर उफ्रिँदै आएको याद आयो होइन। अरू त के भन्नु र, सबै दिपकको भ्लग हेर्नेलाई सबैलाई मिस you भन्छु। बाई।
ल,
ओइ लु गयो।
अहिले हामी चोलुङ पार्कमा छौँ। एकदमै राम्रो रहेछ। यस चोलुङ पार्कमा घुम्न आउनको लागि चाहिँ जसमा भित्र र बाहिर भनेर छुट्याएको रहेछ, जसमा यहाँ भएको यो घरहरूभन्दा बाहिर पार्कमा मात्रै घुम्नको लागि चाहिँ 20 रुपियाँ रहेछ टिकट, अनि घरभित्र छिर्नको लागि चाहिँ 50 रुपियाँ टिकट अरे। अब भने हामी चोलुङ पार्क घुमेर त्यस पछाडि फर्किसकेका छौँ। यो चाहिँ बसन्तपुर बजार हो। अब हामी यहाँबाट फर्किँदैछौँ। बसन्तपुर बजार अत्यन्त राम्रो रहेको छ। यहाँबाट तल्लो बाटो गयो भने चाहिँ तेह्रथुम बजार जान्छ, अनि यो माथिल्लो बाटो चाहिँ हामी टुटे देउराली मोडे हुँदै चैनपुरतर्फ फर्किनेछौँ।
अब भने हामी यहाँ ठेकी पार्क रहेछ, ठेकी पार्कमा एकछिन घुम्ने भनेर निस्किन लागेका छौँ। ठेकी पार्कमा यो ठेकी पार्क जाने बाटो। अब भने हामी ठेकी पार्कतर्फ जान्छौँ। यो ठेकी पार्क जसमा तिनवटा ठेकीहरू बनाएर राखेको रहेछ, जसमा एउटा ठुलो रहेछ अनि दुईवटा चाहिँ अलिक सानो सानो रहेछ। घुम्नको लागि एकदम राम्रो रहेछ यहाँ ठेकी पार्क, एकान्त ठाउँ रहेछ घुम्नको लागि। त्यति धेरै व्यवस्थित चाहिँ गरिहालेको रहन्छ, भर्खर भर्खर बनेकोले होला। हामी ठेकी पार्क घुमिसकेर अगाडि बढ्यौँ। अब भने हामी मुडेको यलम्बर पार्क घुम्नेछौँ एकैछिन, त्यस पछाडि हामी फर्किन्छौँ। यो देख्न सक्नुहुन्छ यलम्बर पार्क। यहाँबाट चाहिँ मुडे बजारलाई एकदम मजाले अवलोकन गर्न सकिन्छ। यो हो यलम्बर पार्क। यो बन्दै गरेको कारणले गर्दाखेरि यहाँभित्र चाहिँ छिर्न पाउने व्यवस्था रहेनछ आज, नत्र अरू बेला चाहिँ भित्र छिर्न नै पाइन्थ्यो। आज भित्र जान दिनु भएन, यहाँनिर दाईहरू बस्नुभएको रहेछ, बन्दैछ अरे, अनि त्यहाँनिर असर गर्छ भनेर भित्र जान नदिनु भयो अरे। अगाडि पछाडिको टाइमहरूमा आउँदाखेरि चाहिँ यहाँभित्र पस्न पाइन्छ भित्र। अब भने हामी यलम्बर पार्क पनि घुमिसकेका छौँ। अब हामी यही मुडे बजारमा खाजासाजा खाएर चैनपुर फर्किनेछौँ है त। भिडियो के कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। यस्तै भिडियोहरू हेरिराख्नको लागि मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बिदाई माग्न चाहन्छु। हस्, नमस्कार, बाई बाई। अब अर्को भिडियोमा भेटौँला है त।